टेक्नोलोजी केटाहरूको साइकल है।
अन गर्दा
ओए बम पड्किन भाग उतै लैजा, उतै लैजा। ल त बोल्दै बोल्दै नै अब के भन्ने हो, म त के भन्नु।
कता कस्तै गीत गाउँछ फेरि यसले फेरि।
सो हाई एभ्रिवान, नमस्ते and welcome back to my new video. So guys, आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। I hope सबजना सन्चै आराम हुन्छ। यतातिर केटाहरू हेर्दैन, ल बाबु उतै लैजा, उतै लैजा। हेर्दैन। सो अनि हाम्रो चाहिँ यतातिर केटाहरू भर लाग्दैन भन्छ। ल सिधै गोल, ल चारको स्टार। ठिक छ, ठिक छ, डेन्जर डेन्जर। सोफामा अनि अहिले चाहिँ ट्याक्क साँझतिर भयो, ए सूर्य उतातिर ट्याक्क लगाएर यस्तो भएर चाहिँ। अनि हाम्रो चौर है साथीहरू, चौर, हाम्रो चौर, हाम्रो केटाहरू अनि च्याट्ट लगाएर खेल्दैछन् केटा टक्क लगाएर। कुन के छ यो सर्प हो, सर्प जस्तो यो हरन पनि टोलीको खतरा रहेछ त। सो अनि अहिले चाहिँ सबै होला यार, पछाडिबाट अगाडिसम्म टक्क लगाएर सिक्स प्याक हेर्नुपर्छ टक्क लगाएर। बल खेल्न आएको यतातिर यहाँनिर छ किट चाहिँ, ओ यहाँनिर किट राखेर बल हेर्दै केटा होला टक्क लगाएर। सोफामा अनि अहिले चाहिँ साँझ पऱ्यो ट्याक्क लगाएर, अनि घर जानुपर्छ अब। अनि अर्को के हुन्छ कि हुन्न? अह केटाहरूले यहाँ बाइक बनाएको छ केटा हो, युनिकवाला। भाइर घर कता हो? हित्तिन कहाँ हो? युनि बाहिर त चिने जस्तो लाग्यो, देखे जस्तो पनि लाग्यो।
डेन्जर। गाडी स्टार्ट अब,
ओहो साइकललाई त यी सिस्टम त खतरा छ केटा हो यार।
गाडी स्टार्ट। चार्ज लगाउनु पर्छ।
भान्जा बाबु कतिको लाग्यो, कतिको मजा लाग्यो? युनिक रहेछ नि टेक्नोलोजी
यहाँ छ ब्याट्री। यो कति दिनसम्म चल्छ?
ब्याट्री
कति वर्षसम्म?
पर्सनलाई गरेर चार्जर नहेरे।
वर्ष
खतरा छन् केटाहरू होइन?
चलाउँदै हिँड्दैछ यहाँ।
खत्रै छ।
साइकल हेर न केटा यार,
अनि यो एक्सिलेटरलाई कता गयो त? अस्ति पहिलाको पहिला थियो नि।
छैन।
टेक्नोलोजी टेक्नोलोजी केटाहरूको साइकल है।
अन गर्दा
ओए बम पड्किन भाग यस्तै गर्छ थाहा छ किन केटा हो? ए हरन यता छ फेरि, अरू हुन्न स्टार्ट गर्ने केही छैनन् अरू।
त्यही हो स्टार्ट। यहाँ छ यी एक्सिलेटर, यसको एक्सिलेटर यहाँ छ।
ओहो टिटिट ओ 400 केटा धेरै नबजाइदियो।
कतिको पराउँदैन त, कतिको टाइट गर्दैन, टाइट त यत्रो गर्दैन नचल थाहा छ होइन।
सो अनि अहिले चाहिँ साँझ पऱ्यो, साँझ पर्न आँट्यो। अनि अहिले चाहिँ बल खेल्ने झ्याउ लागिरहेको छ दिनभरि काम गरेर। यतातिर चाहिँ म चुरापमै छु, किर्चा हुँ तल छ, भेजा लागिरहेछ। सो गाइस अनि अहिले चाहिँ बल खेलेर आइसक्यो। अनि अहिले चाहिँ ट्याक्क भेस्ट छोडाएर बसेको।
ए चेतु
यसले कति म यस्तो गर्दाखेरि लास्टै दादा भन्छ यार हजुर।
के बाबु हाती धोयौ?
म यस्तो ठ्याक्क भ्लगमा ट्याक्क बोल्दा हुन्छ, बाबुले बा दादा दादा बढी भन्छ यार। हाम्रो चाहिँ यहाँ
आयुष
सबै जान्छ हाम्रो यतातिर। अनि यतातिर करेला, हाम्रो के भन्छ बोइले लिएको करेला।
What? जाऊ त।
मासु देखेन आज?
आँखामा लाग्यो, आँखामा लाग्यो। म त करेला खाने भए भने।
मासु मासु मासु
भइगो भन्छ त्यो नि,
म त करेला
ललिता मासु खान्छस् कि नै?
भइगो भन्छ।
भन्छ कि करेला भन्छ?
खान्छस् कि नै ललिता?
करे के? करेमा के लागेको छ?
ओ बा उता लगेर रहेछ ललिताले त यार। ललिता बोल्दै बोल्दै नै अब के भन्ने हो, म त के भन्नु।
कता कस्तै गीत गाउँछ फेरि यसले फेरि।
त्यसलाई त भित्रका घन्टी पनि देखाउँछ क्या यसले त खाने बेला। त्यत्रो खान्न नि।
या या
ए बाबुले खान लाग्छ आयुषले होइन?
दाजु त भात हालौँ न भात।
हालौँ न हालौँ हालौँ न हालौँ हालौँ।
आयुषले खान लाग्छ। हाल्थ्यो।
हालौँ हालौँ आयामा हालौँ हालौँ।
सम्झनाको यो त सम्झनाको फेरि छुट्टै हुन्छ। सम्झनाको फेरि त्यो भात हाल्ने तरिका, पकाउने तरिका, दाल चलाउने तरिका सब एउटै छ।
अनि आज चाहिँ मासु पाकेको छ यार। खुट्टा खुट्टा यस्तो दुखाएको छ, त्यो खाइन्छ नि थाहै, यस्तो दुखाएको छ नि। भात खाइन्छ त
नै अब नखाने।
यहाँ चाहिँ भात
अब नखाने अरे हेर्न।
एउटा दुईवटा चोक्टी मासु, भात भयो, दुईवटा चोक्टी मासु, अनि त्यसपछि दाल हाल्छ नि त अलिकति।
पैसा कहाँ रहेछ त्यसले त
र करेलीको अचार,
मामाजी हेर्न।
आज आँपको अचार के खानु पर्यो नि?
वन करेलीको अचार।
सोनियाले चाहिँ नाङ्गो किन भएको भनेदेखि अब नाङ्गै त भन्न मिल्दैन होइन, तर तैपनि बडी सो। हजुर आँपको अचार यो चाहिँ साथीहरू हाम्रो आँपको अचार भयो। अनि यतातिर चाहिँ हाम्रो भिन्डी, यो चाहिँ चिची मासु एकदम बवाल रहेछ यार। सोनी उताबाट बलसल हानेर अलिअलि खेलेर अलिअलि आउनुहोस् आइसक्यो।
के भन्छ
बाबुडै
दाल राखिदिएको छैन,
यो चाहिँ खिर्को पनेला,
मासु मैले हालेको हुन्छ
राखिदिनु पर्छ त यार।
दाल भइगयो, भात भइगयो, चिकन
हाम्रो अचार चाहिँ
समझ ल्याए बाबु हुँदो त।
भइहाल्यो। अनि त्यसपछि अचार
सबै बवाल भएको छ त यार। चम्मच ल्याएको भयो भने मल्ली मजा हुने।
ताए पन्नेले कहाँबाट हुन्छ यार?
टमाटर छ हाले छ। खाने आमाले।
कहाँ हालेको छ त?
के हो?
सानो कति राम्रोसँग बसेर खान्छ यार। सोफामा अनि अब चाहिँ बिहान बिहान।